Iconic character Haribahadur starring movie हरिबहादुरको जुत्ता हिजो रिलिज भयो। तर तीनवटा फिल्म एकै दिन रिलिज भएपछि या दुईटा त हेऱ्यो, एउटा छुट्या थियो, त्यो आज मैले हेरेर आएँ। सो यो कस्तो छ त मुभी हरिबहादुरको जुत्ता?
चोर्ने काम गर्न छोड्ने भएपछि त अब ठुलै मान्छे जस्तै देखियोस् भनेर नि।
ओ चर्जी।
तेरो बाउ।
पहिलो कुरा त यो मुभीमा प्रोपर हरिबहादुरलाई नै हेर्न गएको र कमेडीको लागि। र के यो मुभीले यो क्यारेक्टर हरिबहादुर र कमेडीलाई राम्रोसँग हेराउँछ या जस्टिस गर्छ त? र यो विषयमा इमान्दारीका साथ भन्नुपर्दा जब फिल्म सिद्धियो नि, म कसैलाई गएर रिकमेन्ड गरौँ कि ओहो यार मजा आयो, हरिबहादुर सबैतिर छाका थियो, क्या दामी कमेडी थियो, मतलब यो तरिकाले मैले कसैलाई पनि भन्न सकिनँ, मतलब फिलिङ नै आएन है। फिल्मको स्टार्टिङको 15 देखि 20 मिनट प्रोपर हरिबहादुर सो हो, हरिबहादुरको अन्दाज, बोल्ने शैली र त्यसमा कमेडी र यो सबै कुरा हेरेर मजा आइरहेको थियो है। अडियन्सहरू पनि मजाले इन्जोय गरिरहेको थिए, लाफ्टरहरू पनि राम्रै चलिरहेको थियो र यो सबै सुरुवातको त्यही 15 देखि 20 मिनटसम्म चल्छ। तर त्यसपछि यो नेपाली मुभीहरूको त्यो पुरानो बानी है, कमेडी फिल्म हो तर त्यसमा जबरजस्तीको त्यो पोलिटिक्स यानि चुनाव यो सब कुराहरू घुसाउनै पर्ने। र झन् त्यसमा के भनौँ, अब सेकेन्ड हाफमा त एउटा क्राइम इन्भेस्टिगेसनवाला एङ्गल पनि जोड्छन् स्टोरीमा, र स्टोरीमा जब यो सब कुरा जोडिन्छन् हरिबहादुर यो जुन कमेडीवाला पोर्सन बिस्तारै हराउँदै जान्छ। मतलब बिच बिचमा हल्का फल्का कमेडीवाला एङ्गल आउँछ, त्यो पनि हरिबहादुरकै कारणले। तर यो जुन क्राइम इन्भेस्टिगेसनदेखि लिएर चुनाव पोलिटिक्सवाला एङ्गलहरू यति धेरै छन् कि झ्याउ लाग्छ है। इभन मुभीको अन्तिमतिर एउटा ट्विस्ट आउँछ, मेकर्सहरूलाई लागिरहेको थियो होला कि अडियन्सहरू सरप्राइज हुन्छन् होला भनेर, के भन्ने यार। झन् त्यसमा बिच बिचमा गीतहरू आउँछन्, झन् गीतहरूले त मुभीप्रतिको कनेक्सन अझै कम गरिदिन्छन्। एउटा गीत जब आयो त्यति बेला म बाथरुमको लागि गएँ, अर्को गीतमा म पपकर्न लिन गएँ है। र यो सब सँगै मुभी लामो पनि फिल भइरहेको थियो, स्पेसली फर्स्ट हाफ त मजाले लामो छ। र त्यही हो कि हरिबहादुरलाई हेर्न गएको हो खास गरी स्क्रिन टाइम कम भनिन्छ र अर्को कुरा कमेडी एलिमेन्ट हरिबहादुरको कारणले हुन्छ मुभीमा। र फाल्टै यो जुन स्टोरी चल्छ मर्डर, किडन्यापिङ, राजनीतिकवाला, त्यसमा कमेडी पनि छैन र मजा पनि थिएन है टु बी अनेस्ट। मेकर्सहरूले हरिबहादुरको त्यो एउटा हुन्छ नि फन कमेडी साइडसँगै त्यो डार्क इमोसनल साइड पनि प्रेजेन्ट गरेका छन्। र I think यो कुरामा तपाईँहरू पनि एग्री गर्नुहुन्छ होला कि यो हरिबहादुरको जुत्ता मुभी हामी प्रोपर कमेडी हेर्न गएका हो कि मजा आउँछ यार, इन्टरटेन हुन्छौ भनेर यो सोचले गएका हो। र यो जुन इन्टरटेनमेन्टवाला जुन फ्याक्टर छ नि 30% मात्रै छ, त्यो पनि हरिबहादुरकै कारणले। जब जब हरिबहादुर स्क्रिनमा हुन्छन् त्यहाँ इन्टरटेनमेन्ट छ, त्यहाँ मजा छ, त्यहाँ हाँस्नु पनि हुन्छ। बाँकी स्टोरीमा जब जब यो पोलिटिक्स, चुनाव र क्राइम अनुसन्धानवाला एङ्गल आउँथ्यो, मेरो ध्यान बढी पपकर्नमा थियो है। मतलब मेरो लागि यो चुनाव, पोलिटिक्स र क्राइम अनुसन्धानवाला जुन एङ्गल मुभीमा छ मेरो लागि चाहिँ काम गरेन, because यस्ता धेरै नै हेरिसकेको छु नेपाली मुभीहरूमा। र यो कुरा चाहिँ भन्नै पर्छ कि जुन उमेरमा living legend Harivansh Acharya sir छन् अर्थात् हरिबहादुर, र जुन पर्फर्मेन्स डेलिभर गरेका छन् सेल्युट छ सर है। र अरू कलाकारहरूले पनि काम राम्रै गरेका छन्। मेन कुरा त मुभीको स्टोरी नै विक भएपछि के नै गर्न सकिन्छ राइट। र ओभरअल भन्नुपर्दा हरिबहादुरको जुत्ता मुभी एउटा ठिकठाक मुभी हो है। र एउटा कुरा चाहिँ झन्डै बिर्सेछु, लास्टको एउटा क्यामियो छ है, एकदम राम्रो लाग्यो है मलाई त्यो चाहिँ। बाँकी त्यही हो, यदि तपाईँहरूले हरिबहादुरको जुत्ता मुभी हेरिसक्नु भएको छ भने कस्तो लागेको छ आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है।